अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म सूर्यराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल लम्बिएको छ। संघीय संसदको दुवै सदनमा बजेटमाथिको छलफल लम्बिएको हो। संसद सचिवालयले प्रतिनिधि सभामा 4 दिन र राष्ट्रिय सभामा 3 दिनमा छलफल सक्ने योजना बनाएको थियो, तर अधिकांश सांसदले आफ्नो धारणा राख्ने भएपछि छलफल लम्बिएको हो। छलफल लम्बिएसँगै अर्थमन्त्री प्रकाशशरण महतले राष्ट्रिय सभामा भोलि र प्रतिनिधि सभामा आउँदो आइतबार सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने सम्भावना रहेको संसद सचिवालयले जनाएको छ। सचिवालयका अनुसार प्रतिनिधि सभामा राष्ट्रिय सभाको तुलनामा धेरै सांसद रहेकाले ढिलाइ भएको हो। बजेटमाथिको छलफलका लागि आज प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजेर 1 मिनेटका लागि बोलाइएको छ। छलफलमा भाग लिने क्रममा सत्तापक्षले बजेट कार्यान्वयनमा जोड दिएका छन् भने प्रतिपक्षले बजेट नेपाल र नेपालीको लागि उपयुक्त नभएको टिप्पणी गरेका छन्। आगामी आर्थिक वर्ष 2080-81 का लागि अर्थमन्त्री प्रकाशशरण महतले बजेट घोषणा गर्नुभएको थियो। नेपाल समाजवादी पार्टी नेसपाको केन्द्रीय समिति बैठक आजबाट सुरु हुने भएको छ। बैठकको भक्तपुरको लोकन्थलीमा बिहान 11 बजेदेखि बस्न लागेको हो। बिहिबार र शुक्रबार 2 दिन चल्ने बैठकले पछिल्लो राजनैतिक अवस्थाको समीक्षा गर्दै पार्टीको आगामी योजना तथा कार्यक्रमबारे निर्णय गर्नेछ। बैठकमा अध्यक्ष बाबुराम भट्टराईले अबको राष्ट्रको संकल्प नयाँ समाजवादी विकल्प शीर्षकको राजनीतिक प्रतिवेदनमा पेश गर्नुहुनेछ। उक्त प्रतिवेदनमाथि केन्द्रीय सदस्यले सुझाव दिनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 9 जिल्लाका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य सेवा विभागले आजदेखि 9 जिल्लामा दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गर्न लागेको हो। सुनसरी, मोरङ, महोत्तरी, बर्दिया, दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर र बाजुरामा 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाउन लागि विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले बताउनु भएको छ। उहाँका अनुसार देशका विभिन्न जिल्लामा दादुरा महामारी देखिएको र महामारी अन्य जिल्लामा फैलिन सक्ने जोखिम रहेकोले बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिन थालिएको हो। यसअघि नेपालमा 13 जिल्लामा दादुरा रुबेला रोगको संक्रमण देखिएको थियो। मन्त्रालयले यसअघि जतिपटक खोप लगाए पनि अभियानका क्रममा पुनः खोप लगाउन र आफ्ना बालबालिकालाई पनि खोप लगाउन आग्रह गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि अभियुक्तको तर्फबाट बहस जारी रहनेछ। आज अभियुक्त सानु भण्डारीका तर्फबाट पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गर्नुहुनेछ। हिजो अभियुक्त केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङको पक्षका कानून व्यवसायीहरूले बहस गरेका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा हिजोदेखि अभियुक्तहरूको तर्फबाट कानून व्यवसायीले बहस सुरु गरेका हुन्। अभियुक्त मध्येका केशव दुलालका तर्फबाट अधिवक्ता विकास भट्टराईले बहस सुरु गर्नुभएको थियो। दुलालको पक्षमा अधिवक्ताहरू विकास थापा राजन भट्टराई, नरेन्द्र योगी र वरिष्ठ अधिवक्ता विश्वास आचार्यले पनि बहस गर्नुभएको थियो। अर्का अभियुक्त सानु भण्डारी र टङ्क गुरुङको तर्फबाट संयुक्त रूपमा अधिवक्ताहरू विनोद शर्मा, चुडामणि पोखरेल, शिव प्रसाद रिजाल, साधुराम सापकोटा, शरद प्रसाद कोइराला, सदानन्द कडेल र नृसिंह कुमार खत्रीले बहस गर्नुभएको थियो। सरकारले आउँदो असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक खन्न रोक लगाएको छ। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले बर्खायाममा सडक खन्न नदिने भएको हो। आज सार्वजनिक सूचना निकालेर सडक विभाग अन्तर्गतको कार्यालयले बर्खायाममा खनेको सडक झनै बिग्रिने भएकाले असार 1 गतेदेखि भदौ मसान्तसम्म कुनै पनि सडक नखन्न निर्देशन दिएको हो। बर्खायाममा धारा, ढल, बिजुली, टेलिफोन लगायतको प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत सम्भार गरी यथास्थितिमा ल्याउन नसकिने र सडक बिग्रिँदै जाने कार्यालयले जनाएको छ। कार्यालयले भदौ मसान्तसम्म सडक खन्ने स्वीकृति नै नदिने पनि जनाएको छ। सूचनालाई अटेरी गरी जबरजस्ती सडक खनेको पाइएमा सार्वजनिक सडक ऐन 2031 अनुसार कारबाही गर्ने कार्यालयले चेतावनी दिएको छ। देशभरको तापक्रम अझै केही दिन उच्च रहने अनुमान गरिएको छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम बढिरहेको छ। काठमाडौँ उपत्यका लगायत देशका अन्य उपत्यकाहरूमा समेत तापक्रम बढिरहेको र यो क्रम अझै केही दिन चल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार तल्लो र उपल्लो वायुमण्डलको अध्ययन र विश्लेषण अनुसार नेपालमा यस वर्ष मनसुन भित्रन पनि अझै केही दिन लाग्ने देखिएको छ। त्यसैले देशका तराई भूभागहरूमा आगामी 5 दिनसम्म तातो हावा अर्थात् लू चल्ने सम्भावना रहने मौसमविदले बताएका छन्। एक साता अघिदेखि बढेको गर्मीले रामेछाप जिल्ला सदरमुकाम मन्थलीको जनजीवन प्रभावित बन्दै गएको छ। केही दिनदेखि जिल्ला सदरमुकाम मन्थलीको बाहिरी क्षेत्रको तापक्रम 39 डिग्री सेल्सियससम्म पुगेको छ। केही दिन अघिदेखि लागेको चर्को घामको कारण वायुमण्डलीय तापक्रम बढेसँगै तातो हावा चल्दा जिल्ला सदरमुकाम मन्थली आसपासको जनजीवन थप कष्टपूर्ण बन्दै गएको हो। बिहानै सूर्योदय हुनासाथ लागेको घामले शरीर पोल्ने गरेपछि बालबालिका, वृद्धवृद्धा र सर्वसाधारण नागरिकहरू घरबाट बाहिर निस्कन समेत समस्या भएको मन्थलीका स्थानीयले बताएका छन्। केही दिनदेखिको अत्याधिक गर्मीको कारण दिउँसो पढाइ हुँदै आएको शैक्षिक संस्थाहरू, सरकारी कार्यालय र गैर सरकारी सङ्घ संस्थाहरूमा काम लिएर आउने सेवाग्राही समेत प्रभावित हुँदै आएका छन्। त्यस्तै गर्मीकै कारण दिउँसो हुने व्यापार व्यवसाय झनै चौपट हुन पुगेको स्थानीय व्यवसायीहरू बताउँछन्। बढी गर्मी भएका कारण अन्य पसलहरूमा दिउँसोको समयमा कम मात्रामा मानिसहरू देख्न सकिन्छ भने चिसो लस्सी पसलहरूमा भने सर्वसाधारण नागरिकहरूको घुइँचो लाग्ने गरेका छन्। अवैध कल बाइपासमा संलग्न दुईजना पक्राउ परेका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 5 टिकाथली खरिबोटमा अवैध कल बाइपासमा संलग्न रहेको आरोपमा एक नेपाली र एक चिनिया नागरिक पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाका अनुसार पक्राउ पर्नेमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी घर भई काठमाडौँ सोह्रखुट्टे बस्ने 22 वर्षीय गणेश श्रेष्ठ र 32 वर्षीय चिनिया नागरिक झाओ जियाङपेङ पक्राउ परेका हुन्। ललितपुर महालक्ष्मी नगरपालिका 5 टिकाथली खरिबोटमा गैरकानुनी रूपमा शङ्कास्पद गतिविधि भइरहेको सूचनाका आधारमा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट खटिएको प्रहरीले केही दिनदेखि खोजतलास गरिरहेको थियो। उनीहरूको साथबाट सिम कार्ड तथा अन्य अवैध उपकरण, नेपाली रुपैयाँ र विभिन्न देशका मुद्रा बरामद गरिएको छ। एनसेलको प्रयोग गरेका र नगरेका सिम 3700 थान, झण्डै 5 लाख नेपाली रुपैयाँ र डलरसहित विभिन्न देशको मुद्रा बरामद गरिएको प्रहरीले जनाएको छ। भक्तपुरका दुई ठाउँबाट सुनका गरगहना र नगद गरी 18 लाख रुपैयाँभन्दा बढीको चोरी भएको छ। मध्यपुर थिमी र चाँगु नारायण नगरपालिकामा हिजो नगद र गरगहना चोरी भएको हो। चाँगु नारायण नगरपालिका 5 छालिङ भीमसेन टोलकी निर्मला ओनको घरबाट दिउँसो ढोकाको ताला फुटाई 10,96,625 रुपियाँ बराबरको सुनको गहना र नगद 31,000 रुपियाँ चोरी भएको प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। त्यस्तै प्रहरीका अनुसार झापा दमक नगरपालिका 3 घर भई मध्यपुर थिमी नगरपालिका 3 कौशलटार कुटु टोलमा बस्ने बबिता भट्टराईको डेराबाट 7,12,000 रुपियाँ बराबरको सुनका गरगहना र 16,000 रुपियाँ नगद चोरी भएको छ। प्रहरीले चोरीमा संलग्नको खोजी गर्नुका साथै घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। बंगलादेशको सिलेट जिल्लामा ट्रक र जीप ठोकिँदा कम्तीमा 14 जनाको ज्यान गएको छ। अन्य 12 जना घाइते भएका छन्। राजधानी ढाकाबाट झन्डै 240 किलोमिटर उत्तर पूर्वमा रहेको सिलेटमा हिजो भएको दुर्घटनामा धेरैजसो मजदुर परेका सिलेटको दक्षिण सुरमा प्रहरी चौकीका इन्सपेक्टर मोहम्मद अबुल हुसेनलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बंगलादेशमा सडक दुर्घटनाका कारण हुने मृत्युदर विश्वमै सबैभन्दा धेरै छ। खराब सडक र पुराना गाडी तथा चालकले ट्राफिक नियमको उल्लङ्घन गर्नु दुर्घटनाका प्रमुख कारण मानिएको छ। र खबरको अन्त्यमा खेल खबर। आइसिसी विश्वकप छनौटका लागि अन्तिम तयारीमा रहेको नेपालले आज पहिलो अभ्यास खेल खेल्दैछ। दक्षिण अफ्रिकामा रहेको नेपाली टोलीले आज स्कटल्यान्डसँग र पर्सि शनिबार नेदरल्यान्डसँग अभ्यास खेल खेल्न लागेको हो। नेपाल र स्कटल्यान्ड बीचको खेल नेपाली समयअनुसार दिउँसो 12:45 बजे प्रिटोरियामा सुरु हुनेछ। अभ्यास खेल 50 ओभरको हुनेछ। नेपाली टोली अघिल्लो हप्ता मंगलबार दक्षिण अफ्रिका गएको थियो। नेपाल दक्षिण अफ्रिकाबाटै जिम्बाब्वे जानेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।